स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई रेक्टिफिकेसन इन्ट्रीसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले यहाँ देखिरहनु भएको यो क्वेसन चाहिँ प्याप्सनले लिएको एसईई प्री बोर्ड एक्जामको क्वेसन हो हैन। यो चाहिँ सेट बी अन्तर्गतको क्वेसन नम्बर 17 मा सोधिएको क्वेसन हो र मलाई यो क्वेसन सल्भ गरिदिनको लागि झापाबाट धेरै विद्यार्थी मित्रहरूले अनुरोध गर्नुभएको थियो र आज म तपाईहरुलाई यही क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। अब यहाँ के लेखेको छ पढौँ त। Following errors were detected after preparation of trial balance. यी तलका गल्तीहरू चाहिँ ट्रायल ब्यालेन्स बनाइसके पछाडि पत्ता लगाइएका गल्तीहरू हुन् रे। अब तपाईलाई यहाँ पाँचवटा गल्तीहरू दिएको छ र रिक्वायर्डमा इन्ट्रिज फर रेक्टिफिकेसन भनिएको छ। यसको चाहिँ रेक्टिफिकेसन जर्नल इन्ट्री तपाईले बनाउनु पर्ने हुन्छ। अब तपाईले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यदि यहाँ आफ्टर प्रिपरेसन भनेर लेखिएको छ भने एनी how तपाईले यी सबै गल्तीहरूको चाहिँ जर्नल इन्ट्रिज बनाएर देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जर्नल इन्ट्री बन्दैन हैन, डेबिटमा अथवा क्रेडिटमा कम हुन्छ। त्यस्तो अवस्थामा तपाईले सस्पेन्स अकाउन्टको हेल्प लिएर जर्नल इन्ट्री पास गरेर देखाउनु पर्ने हुन्छ। ल अब विद्यार्थी मित्रहरू म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला त तपाईले यहाँ क्वेसन नम्बर मेन्सन गर्नु होला है, क्वेसन नम्बर 17। अब टपमा तपाईले यो रिक्वायर्डमा जे लेखेको छ त्यही लेख्नु होला, इन्ट्रिज फर रेक्टिफिकेसन, अथवा तपाईले रेक्टिफिकेसन इन्ट्रिज लेखे पनि हुन्छ। ल लेखौँ यहाँ इन्ट्रिज फर रेक्टिफिकेसन। अब तपाईले यहाँ पाँचवटा कोलम्स भएको चाहिँ फर्मेट ड्र गर्नु होला है त। ल विद्यार्थी मित्रहरू मैले यहाँ फर्मेट ड्र गरिसकेको छु। अब फर्स्ट कोलममा हामी यहाँ डेट लेख्छौँ है। अब तपाईँलाई क्वेसनमा त डेट दिएको हुँदैन, तपाईँले यहाँ सिरियल नम्बर लेख्दा पनि हुन्छ। ल यहाँ लेखौँ पार्टिकुलर्स। यो फर्मेट चाहिँ जर्नल इन्ट्रिजकै फर्मेट हो है। अब यहाँ लेखौँ एलएफ, यहाँ लेखौँ डेबिट, आरएस तपाईँले ब्राकेटमा लेख्नु होला। अब यहाँ क्रेडिट लेखौँ, आरएस लेखौँ। विद्यार्थी मित्रहरू तपाईँले चाहिँ यी सबै गल्तीहरूको चाहिँ जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ हैन, रेक्टिफिकेसन जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। अब हामी वर्किङ नोटबाट जाउँ त। ल वर्किङ नोट गरौँ त। अब तपाईँले यो वर्किङ नोट चाहिँ कम्पलसरी गर्नुपर्छ भन्ने चाहिँ होइन है। अब म तपाईँलाई यहाँ बुझाउनको लागि मैले वर्किङ नोट गरिरहेको छु। अब सबैभन्दा पहिला त तपाईँले त्यो ट्रान्जेक्सन पढेर करेक्ट इन्ट्री के हुनुपर्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ र अकाउन्टेन्टले रङ इन्ट्री के पास गर्यो त्यो तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ र यो करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरेर तपाईँले नयाँ रेक्टिफिकेसन इन्ट्री बनाउनु पर्ने हुन्छ है। त्यही रेक्टिफिकेसन इन्ट्रीलाई तपाईँले यहाँ सार्ने हो हैन। ल अब ए नम्बरमा हेरौँ त के लेखेको छ, goods sold to Ram rupees 10,000 was wrongly recorded in purchase book. हामीले रामलाई 10,000 को सामान बेचेका रहेछौँ हैन, बिक्री गरेका रहेछौँ, तर गल्तीले कहाँ रेकर्ड गरियो, पर्चेज बुकमा रेकर्ड गरियो। भनेपछि यो इन्ट्री नै उल्टो रेकर्ड भएछ के, हामीले रामलाई बेचेको भनेर रेकर्ड गर्नुपर्ने, रामबाट किनेको भनेर रेकर्ड गरिदिएछ। अब तपाईँले करेक्ट इन्ट्री के हुनुपर्थ्यो पत्ता लगाउनु पर्यो। अब रामलाई बेच्दाखेरि त करेक्ट इन्ट्री के हुनु पर्यो, Ram's account debit to sales account हुनुपर्छ। यहाँ लेखौँ Ram's account debit to sales account. Amount कति हो हेर्नुहोस् त, 10,000, डेबिट अन 10,000, क्रेडिटमा पनि 10,000। तर गल्तीले के गरेको छ, पर्चेज बुकमा रेकर्ड गरेको छ। यसको मतलब रामबाट पर्चेज गरियो भनेर रेकर्ड गरिदिएछ के, रामलाई बेचेको भनेर रेकर्ड गर्नुपर्ने तर रामबाट किनेको भनेर रेकर्ड गरिदिएछ। रङ इन्ट्री के पास गरेछ, purchase account debit to Ram's account हैन, रामबाट पर्चेज गरिएको भनेर रेकर्ड गरेछ। अब यहाँ लेखौँ purchase account debit 10,000 to Ram's account 10,000। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो रङ इन्ट्रीले करेक्ट इन्ट्रीलाई डिभाइड गर्नु पर्यो। अब विद्यार्थी मित्रहरू हामीले यो डिभाइड साइनलाई मल्टिप्लाईमा चेन्ज गर्यो भने के हुन्छ, यो रङ इन्ट्री उल्टिन्छ है। अब राम्स अकाउन्ट डेबिट भएर माथि जान्छ, राम्स अकाउन्ट डेबिट 10,000, अनि पर्चेज क्रेडिट भएर तल आउँछ, पर्चेज अकाउन्ट 10,000 हैन। अब हेर्नुहोस् त यो करेक्ट इन्ट्री र रङ इन्ट्रीमा सेम अकाउन्ट अपोजिटमा छ त छैन। अब यहाँ काटिँदैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो राम्स अकाउन्ट डेबिट र यो राम्स अकाउन्ट डेबिटको अमाउन्ट जोडेर डेबिटमा लेख्नुपर्ने हुन्छ। एउटा राम अकाउन्ट हुन्छ है, राम्स अकाउन्ट डेबिट अमाउन्ट कति हुन्छ? 20,000 हुन्छ। र यहाँ दुईवटा क्रेडिट हुन्छ, to sales account to purchase account. भनेपछि रेक्टिफिकेसन इन्ट्री के हुँदो रहेछ? Ram's account debit 20,000 to sales account 10,000 to purchase account 10,000। अब यही कुरोलाई तपाईँले यहाँ लेख्ने हो। ल यहाँ लेखौँ ए नम्बर। अब यहाँ लेखौँ राम्स अकाउन्ट डेबिट 20,000। है 20,000 कसरी आयो? अब यो करेक्ट इन्ट्रीमा राम अकाउन्ट पनि डेबिटमा छ, रङ इन्ट्रीमा राम अकाउन्ट पनि डेबिटमा छ। अब सेम अकाउन्ट डेबिट डेबिटमा भएपछि हामीले अमाउन्ट के गर्नुपर्ने हुन्छ? जोड्नुपर्ने हुन्छ र अकाउन्ट चाहिँ सेम लेख्नुपर्ने हुन्छ है। ल अब यहाँ सेल्स अकाउन्ट र पर्चेस अकाउन्टलाई क्रेडिटमा लेख्नु होला। सेल्स अकाउन्ट यहाँ लेखौँ क्रेडिटमा 10,000 र पर्चेस अकाउन्ट पनि यहाँ क्रेडिटमा लेख्नु होला। अमाउन्ट भनेको चाहिँ 10,000 हो। ल यो सक्यो हैन। ल यहाँ लेखौँ बिङ रेक्टिफाइड एरर। ल यति गरेपछि तपाईँको 1 मार्क आयो। अब बी नम्बरको पनि हामी यसरी नै रेक्टिफाई गरौँ त। अब हेर्नुहोस् त बी नम्बरमा के लेखेको छ? Salary paid rupees 5,000 but wrongly debited in wages account. हामीले चाहिँ 5,000 स्यालेरी पेड गरेका रहेछौँ तर गल्तीले वेजेस अकाउन्टलाई चाहिँ डेबिट गरियो। गर्नुपर्ने स्यालेरी अकाउन्टलाई हो डेबिट, तर गल्तीले के गरियो? वेजेस अकाउन्टलाई डेबिट गरियो। ल यसको पनि हामीले करेक्ट इन्ट्री के हुनुपर्थ्यो त्यो लेखौँ, रङ इन्ट्री के भयो त्यो लेखौँ र त्यसलाई रेक्टिफाई गरौँ। ल यसलाई मेटौँ। ल अब हामीले स्यालेरी पेड गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ? स्यालेरी अकाउन्ट डेबिट अमाउन्ट भनेको 5,000 टु क्यास अकाउन्ट हुन्छ होइन त, क्यास अकाउन्ट 5,000। तर अकाउन्टेन्टले के गरेको छ? यो स्यालेरी अकाउन्टको ठाउँमा वेजेस अकाउन्ट लेखिदिएको छ, वेजेस अकाउन्टलाई डेबिट गरिदिएको छ, वेजेस अकाउन्टलाई डेबिट गरिदिएको छ। यसको मतलब क्यास अकाउन्टलाई चाहिँ क्रेडिटै गरेको छ, क्यास अकाउन्टलाई क्रेडिटै गरेको छ, त्यहाँ केही भनेको छैन, हामीले बुझ्नु पर्यो क्यास अकाउन्ट चाहिँ क्रेडिटै भएको छ होइन। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नु पर्यो? यो रङ इन्ट्रीले करेक्ट इन्ट्रीलाई डिभाइड गरिदिनु होला। अब यो डिभाइड साइनलाई मल्टिप्लाईमा चेन्ज गर्दाखेरि क्यास अकाउन्ट माथि जान्छ डेबिटमा होइन, अनि वेजेस क्रेडिटमा आउँछ 5,000 5,000। अब हेर्नुहोस् त यो करेक्ट इन्ट्री र रङ इन्ट्रीमा सेम अकाउन्ट अपोजिट साइडमा छ कि छैन? छ। यहाँ करेक्ट इन्ट्रीमा क्यास अकाउन्ट क्रेडिटमा छ, रङ इन्ट्रीमा क्यास अकाउन्ट डेबिटमा छ। अब अमाउन्ट पनि सेम छ 5,000 5,000। अब हामीले यो क्यास अकाउन्ट र यो क्यास एकाउन्टलाई काट्न मिल्छ है, डेबिटको क्यास अकाउन्ट र क्रेडिटको क्यास अकाउन्टलाई काट्न मिल्छ। अब कुन बाँकी रहने भयो? Salary account debit to wages account. यही इन्ट्रीलाई तपाईँले यहाँ लेख्नु पर्यो। अब यसको रेक्टिफिकेसन इन्ट्री के हुन्छ? Salary account debit to wages account हुन्छ होइन। ल अमाउन्ट लेख्नु होला 5,000 डेबिटमा र 5,000 क्रेडिटमा। ल अब न्यारेसन तपाईँले बिङ रेक्टिफाइड एरर लेखिदिनु होला। ल यो सक्यो। अब विद्यार्थी मित्रहरू हामी यो मेट्छौँ है त। ल अब हेर्नुहोस् त सी नम्बरमा के लेखेको छ? Sales book was wrongly overcasted by rupees 500। भनेपछि सेल्स बुकमा चाहिँ गल्तीले 500 बढी लेखिएको रहेछ। यसको मतलब सेल्स बुकको टोटल गर्दाखेरि चाहिँ 500 बढी भएछ त्यहाँ। अब यसको त न करेक्ट इन्ट्री बनाउन मिल्छ न रङ इन्ट्री बनाउन मिल्छ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेल्स अकाउन्टमा सच्याउनु पर्ने हुन्छ। सेल्स बुकबाट हामीले सेल्स अकाउन्टमा पोस्टिङ गर्दाखेरि क्रेडिट साइडमा पोस्टिङ गर्छौँ। अब सेल्स अकाउन्टको क्रेडिट साइडमा 500ले बढी हुने भयो। अब त्यो सेल्स अकाउन्टको क्रेडिटको 500लाई हटाउनको लागि सेल्स अकाउन्टको डेबिटमा हामीले के थप्नु पर्यो? 500 थप्नु पर्यो। भनेपछि सेल्स अकाउन्टको डेबिटमा हामीले 500 थप्नु पर्यो होइन। अब सेल्स अकाउन्टलाई हामीले डेबिट गर्नु पर्यो 500ले। अब क्रेडिट कुन अकाउन्टलाई गर्ने त थाहा छ त? थाहा छैन। मैले सुरुमै भनिसकेको छु विद्यार्थी मित्रहरू, यदि डेबिट अथवा क्रेडिट साइड कम हुन्छ भने तपाईँले सस्पेन्स अकाउन्टको हेल्प लिएर जर्नल इन्ट्री पास गर्नुपर्ने हुन्छ। अब यहाँ क्रेडिटमा हामी के लेख्छौँ? सस्पेन्स अकाउन्ट लेख्छौँ होइन। कतिले? 500ले। भनेपछि यसको जर्नल इन्ट्री के हुने भयो?
Sales account debit 500 to suspense account 500। त्यसलाई यहाँ सार्नु होला। ल यहाँ लेखौँ sales account debit 500 to suspense account 500। ल अब यो तलको मेटौँ त। ल यहाँ न्यारेसन लेखौँ बिङ रेक्टिफाइड एरर। ल अब विद्यार्थी मित्रहरू डी नम्बरको पढौँ त। डीमा के लेखेको छ? Goods sold to Radhika of rupees 10,000 wrongly debited rupees 1,000 in her account. हामीले राधिकालाई 10,000 को सामान बेचेका रहेछौँ, तर गल्तीले राधिकाको खातामा चाहिँ 1,000 मात्रै रेकर्ड गरेका रहेछौँ। अब सेल्स अकाउन्टमा गल्ती भएको छैन, राधिकाको खातामा मात्रै गल्ती भएको छ। अब हामीले राधिकाको खाता सच्याउनु पर्छ। राधिकाको खातामा डेबिटमा 9,000 थप्नुपर्ने हुन्छ र क्रेडिटमा सस्पेन्स अकाउन्ट लेख्नुपर्ने हुन्छ। अब कसरी? ल म तपाईँलाई वर्किङ नोटबाट बुझाउँछु है त। अब करेक्ट इन्ट्री के हुनुपर्छ तपाईँले पत्ता लगाउनुहोस्, रङ इन्ट्री के भयो त्यो पनि पत्ता लगाउनुहोस्। अब करेक्ट इन्ट्री के हुनुपर्थ्यो? राधिका अकाउन्ट डेबिट, डेबिट कति हो? 10,000 to sales account 10,000। तर अकाउन्टेन्टले के मिस्टेक गरेको छ हैन? के मिस्टेक गरेको छ? राधिकाको खातामा चाहिँ 1,000 लेखिदिएको रहेछ। भनेपछि राधिकाको खातामा 1,000 मात्रै लेखिदिएको रहेछ, 1,000। यो सेल्स अकाउन्टमा गल्ती भएको छैन, सेल्स अकाउन्टमा चाहिँ 10,000 नै लेखेको छ। अब यसलाई तपाईँले उल्टाइदिनु होला, यहाँ मल्टिप्लाई साइन राखौँ, यसलाई उल्टाइदिउँ। सेल्स अकाउन्ट डेबिटमा जाने भयो हैन, कति? 10,000। अनि राधिका अकाउन्ट तल आउने भयो क्रेडिटमा, कति? 1,000। अब हेर्नुहोस् त, यो करेक्ट इन्ट्रीको सेल्स अकाउन्ट र रङ इन्ट्रीको सेल्स अकाउन्टलाई तपाईँले काट्न मिल्छ है। यो 10,000 छ, यो पनि 10,000 छ। अब बाँकी के हुने भयो? राधिका अकाउन्ट डेबिटमा 10,000 छ, क्रेडिटमा 1,000 छ। अब हामीले घटाउनु पर्ने हुन्छ। कुन चाहिँ साइडको राधिका अकाउन्ट ठुलो छ? डेबिट साइडको राधिका अकाउन्ट ठुलो छ। भनेपछि अब राधिका अकाउन्टलाई हामीले डेबिटमा लेख्नु पर्यो र अमाउन्ट घटाएर 9,000 लेख्नु पर्यो। अनि क्रेडिटमा चाहिँ के लेख्ने त? केही पनि छैन। क्रेडिटमा हामीले अब के लेख्नु पर्यो? सस्पेन्स अकाउन्ट लेख्नु पर्यो। भनेपछि यसको जर्नल इन्ट्री के हुँदो रहेछ? Radhika account debit 9,000 to suspense account 9,000 हुँदो रहेछ। ल अब हामी यसलाई यहाँ सारौँ त, म यो मेटिदिन्छु। ल यहाँ लेखौँ D number Radhika's account debit 9,000 to suspense account 9,000। अब यहाँ न्यारेसन लेखौँ बिङ रेक्टिफाइड एरर हैन। बीकोलाई पनि म मेटिदिन्छु है त। अब यी नम्बरमा के लेखेको छ पढौँ त। Rent paid rupees 6,000 but not recorded in any book. हामीले चाहिँ 6,000 भाडा तिरेछौँ तर त्यसलाई कुनै पनि बुकमा रेकर्ड गरिएको छैन। अब यसको त तपाईँले करेक्ट इन्ट्री रङ इन्ट्री पत्ता लगाउनै परेन, सिधै तपाईँले अब यसको जर्नल इन्ट्री के हुन्छ त्यही लेखिदिनु होला। Rent account debit to cash account हुन्छ। ल अब रेकर्ड नगरेपछि त हामीले रेकर्ड गर्नु पर्यो नि त हैन। ल लेखौँ यहाँ, यो मेटौँ, rent account debit to cash account, amount लेखौँ 6,000 हैन, यहाँ पनि 6,000 लेखौँ। ल न्यारेसन बिङ रेक्टिफाइड एरर। ल यति गरेपछि तपाईँको 5 मार्क्स आउने भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। र एक्जाममा तपाईँले कतिवटा मिलाउनु भयो तल कमेन्ट गर्नु होला है त। हस् त, धन्यवाद।